मासिक राशिफल 2083 सालको वैशाख महिना वृश्चिक राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको वृश्चिक राशि हो भने यो महिना कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो र वृश्चिक राशि हुनेहरूले के गर्नुपर्छ, के गर्नुभयो भने चाहिँ एकदमै राम्रो रहनेछ र समग्र राशिफल यहाँहरूलाई लिएर उपस्थित भएको छु मासिक राशिफल खण्डका साथमा। तपाईको यदि वृश्चिक राशि हो भने यो राशिफल यहाँहरूले पुरा सुन्नुहोला। मैले भाग्य प्रतिशत तपाईको यो महिना कति रहनेछ, यो महिना समग्र राम्रो गर्नको लागि के के उपायहरू गर्न सक्नुहुन्छ, के गर्नुभयो भने अझ राम्रो हुनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्षदेखि लिएर व्यापार, व्यवसाय, स्वदेश विदेश सबै कुराको जानकारी चर्चा परिचर्चा यसै बसाइमा गर्नेछु। तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हामीलाई जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम र मयूर टेलिभिजनबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ, म प्रस्तोता जीवन न्यौपाने यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। सामान्यतया ग्रह गोचरका आधारमा हेर्ने हो भने केही केही दिनहरू राम्रो रहेको छ भने केही केही दिन नराम्रो रहेको छ। हामीले दैनिक राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गर्दै आएका छौँ र दैनिक राशिफल खण्डमा हामीले त्यो सबै कुराहरू जोड्नेछौँ। कुन दिन तपाईँको लागि राम्रो, कुन दिन नराम्रो र राम्रो भएको दिन के गर्ने, नराम्रो भएको दिन के गर्ने, त्यो कुराहरू दैनिक राशिफलमा हामीले जोड्दै आएका छौँ। त्यो दैनिकको कुरामा हामीले हजुरहरूले हेर्नुभयो भने त्यो सबै कुराहरू जानकारी लिन सक्नुहुन्छ। अब यो चाहिँ हामीले समग्र कुराको चर्चा परिचर्चा गर्नेछौँ यो महिनाको लागि, वैशाख महिनाको लागि, 2083 सालको वैशाख महिनाभरिको लागि के कस्तो रहनेछ भन्ने कुराको चर्चा परिचर्चा हामीले यहाँ सामान्य गर्नेछौँ। तपाईँको वृश्चिक राशि हो भने सामान्यतया वैशाख महिना वृश्चिक राशिका लागि सामान्य प्रगति उन्नतिकै महिनाका रूपमा हेर्न सकिन्छ, किनभने अघिल्लो महिनाभन्दा अझ राम्रो स्थितिहरू ग्रह गोचरले दिएको छ। सामान्यतया जीवनमा केही नयाँ सोच, नयाँ मोडहरू परिवर्तन हुन सक्ने, अप्रत्याशित रूपमा केही घटनाहरू घट्न सक्ने र ती राम्रा घटनाहरूले गर्दाखेरि तपाईँको जीवनलाई अलिकति पोजिटिभ गराउन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। यो महिना पनि तपाईँले अलिकति निर्णयहरू लिँदाखेरि चाहिँ धैर्यताको साथमा अगाडि बढ्नु पर्यो र निर्णयहरू लिँदाखेरि सोच विचार गरेर एकदम विचार पुर्याएर मात्रै तपाईँहरूले निर्णयहरू लिनु पर्यो र कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ, कुनै पनि व्यापार व्यवसायदेखि लिएर सबै कुराहरूमा केही निर्णयहरू लिनुपर्ने स्थितिहरू बनेको छ भनेदेखि चाहिँ तपाईँहरूले सोच विचार गरेर मात्रै निर्णयहरू लिनुपर्ने स्थितिहरू चाहिँ यो महिना बनेको छ। आर्थिक दृष्टिकोणले समग्र राम्रै रहन सक्छ, जिम्मेवारीहरू तपाईँमा केही बन्न सक्छ, साथ सहयोग तपाईँलाई मिल्न सक्छ र व्यवसाय गरिरहनु भएको छ, जस्तो तपाईँ स्वदेशमै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, विदेशमा भएर व्यवसाय गर्नेहरूका लागि पनि एकदमै राम्रो, स्वदेशमा भएर व्यवसाय गर्नेहरूका लागि पनि एकदमै राम्रो। तर मध्यम भागमा चाहिँ तपाईँहरूले लगानीहरू गर्दाखेरि चाहिँ सकेसम्म ठुला लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म धेरै ठुला लगानीहरू चाहिँ तपाईँहरूले मध्यम भागमा नगर्नुहोला। गोप्य आफूभित्र भएका कार्य कुराहरू, आफूभित्र रहेका साना कमी कमजोरीहरू चाहिँ आफूभित्र लुकाउनु होला, सकेसम्म अरूलाई नदेखाउनु होला। यो महिना तपाईँहरूलाई त्यही गर्दाखेरि विशेष लाभ हुन सक्छ। सामान्यतया धनलाभका योगहरू बनेका छन्। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ केही केही दिनहरू बाहेक अन्य दिनहरू एकदमै राम्रो रहन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सामान्य लगानीबाट पनि तपाईँले मनज्ञ लाभहरू लिन सक्ने, मनज्ञ नाफाहरू कमाउन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। प्रेम सम्बन्ध राम्रो र अध्ययन गर्दै हुनुहुन्छ, विशेष गरेर खोज अनुसन्धानात्मक क्षेत्रमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो महिनाका रूपमा रहेको छ। शङ्का गर्ने बानी छ भने अलिकति कम गर्नुपर्ने हुनसक्छ, किनभने शङ्काका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको सम्बन्ध अलिकति टुट्न सक्ने, अलिकति सम्बन्धहरू बिछोड हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। त्यो भएर ती नराम्रा पक्षहरूलाई चाहिँ अलिकति विचार पुर्याउनु होला। विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो, विद्यार्थीवर्गका लागि पनि महिनाको मध्यम भागबाट राम्रो हुँदै जानेछ, एकदमै राम्रो रहेको छ। र विशेष गरेर उच्च अध्ययनमा हुनुहुन्छ भनेदेखि नै यहाँहरूका लागि अझ राम्रो रहनेछ, ध्यान केन्द्रित हुनेछ, एक ठाउँमा ध्यान लाग्नेछ र तपाईँहरूले गर्न आँट्नुभएको कार्यहरूमा सहज तरिकाले, सरल तरिकाले तपाईँले त्यो कार्यहरूलाई सम्पन्न गर्न सक्ने स्थितिहरू, योगहरू बनेका छन्। यात्राहरू सामान्य हुन सक्ने भयो। सामान्य यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले यात्राबाट विशेष लाभहरू पनि लिन सक्नुभयो। र स्वास्थ्य स्थिति सामान्य राम्रै रहेको छ। खुट्टासँग सम्बन्धित, नसासँग सम्बन्धित समस्याबाट तपाईँहरू पीडित हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति बढी चिसोबाट बच्नुपर्ने स्थितिहरू बन्न सक्छ र खानपिनमा अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू बनेको छ। अरू समग्र पक्ष राम्रै रहेको छ। र सेयर बजार, सरकारी क्षेत्र, व्यापारको क्षेत्र तपाईँहरूका लागि राम्रै रहन सक्छ। यो महिनाको मध्यम भागबाट एकदमै राम्रो हुँदै हुँदै जानेछ, पोजिटिभ हुँदै जानेछ। र यो महिनाको लागि शुभ अङ्कको कुरा गर्ने हो भने 6 अङ्क एकदमै तपाईँहरूका लागि शुभ रहेको देखिन्छ। र त्यसै गरेर रातो रङ यहाँहरूका लागि शुभ रहनेछ। त्यसै गरेर शुभ रङ रातो रङ रहेको छ यो महिनाको लागि। र तपाईहरुले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, विशेष कर्महरू गर्नु पर्यो, विशेष केही पनि निर्णयहरू लिनु पर्यो या विशेष कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ र नराम्रो पक्षहरू जस्तो 71% तपाईँको राम्रो रहेको छ भने अन्य नराम्रो रहेको छ। अब नराम्रा भएका पक्षहरू हामीले यहाँ चर्चा परिचर्चा धेरै गर्दैनौँ, गरेका छैनौँ। अब नराम्रा पक्षहरूलाई पनि एकदमै राम्रो होस्, नराम्रो पक्ष पनि एकदमै पोजिटिभ होस् भन्नका लागि चाहिँ तपाईँहरूले हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्नुहोला। यो महिना एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै सकारात्मक यहाँहरूको हुनेछ। पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको यो महिना एकदमै सकारात्मक बनोस्। भगवान भूत भवन पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षाहोस्। हर हर महादेव।